आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी अकाउन्टिङमा अकाउन्टिङका स्टेप्स या अकाउन्टिङ साइकल्सलाई डिस्कसन गरिरहेका छौँ। हुन त हामीले अस्तिको क्लासमा बुझिसकेका छौँ कि फर्स्ट स्टेप भनेको कुनै पनि इकोनोमिक ट्रान्जेक्सन अर्गनाइजेसनमा या कम्पनीमा बिजनेसमा हुने बित्तिकै त्यो इकोनोमिक ट्रान्जेक्सनलाई चाहिँ आइडेन्टिफाई गर्ने सबैभन्दा फर्स्ट स्टेप हुन्छ। वान्स त्यसलाई आइडेन्टिफाई गरिसकेपछि हामी आइदर त्यसको जर्नल एन्ट्री बनाउँछौँ या त सब्सिडाइरी बुक गर्छौँ भन्ने कुरा बुझिसकेका छौँ। र सब्सिडाइरी बुक कुन बेला बनाइन्छ र कुन बेला जर्नल एन्ट्रीको प्रयोग गरिन्छ त्यसको बारेमा पनि हामीले डिटेल डिस्कसन गरिसकेका छौँ। वान्स जर्नल एन्ट्री या सब्सिडाइरी बुक बनिसकेपछि त्यसलाई हामी लेजरमा कन्भर्ट गर्छौँ, लेजर एकाउन्ट क्रिएट गर्छौँ, पोस्ट गर्छौँ भन्न मिल्छ। एन्ड then त्यसका आधारमा ट्रायल ब्यालेन्स बन्छ। सो यहाँसम्म त हामीले अस्ति डिस्कसन उदाहरण समेत नै डिस्कसन गरिसकेका छौँ कि अब तपाईँले बुझिसक्नु भएको छ कि जर्नल एन्ट्री के हो, सब्सिडाइरी बुक के हो, लेजर एकाउन्ट भनेको के हो। यो त हामीले अस्तिको क्लाससम्म कम्प्लिट रूपमा डिस्कसन गरिसकेका छौँ र यो हरेक लेजरबाट के आउँछ त ट्रायल ब्यालेन्स आउँछ भन्ने कुरा पनि हामीले डिस्कसन गरिसकेका छौँ। अब यो जुन ट्रायल ब्यालेन्स छ नि, जुन लेजरबाट बनेको ट्रायल ब्यालेन्स छ, यही ट्रायल ब्यालेन्सलाई प्रयोग गरिन्छ फाइनेन्सियल स्टेटमेन्ट बनाउनका निमित्त। ध्यान दिनु होला है। सो ट्रायल ब्यालेन्सलाई नै प्रयोग गरिन्छ के का निमित्त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टका निमित्त। अब तपाईँलाई लाग्ला सर यो फाइनेन्सियल स्टेटमेन्ट के हो भन्ने प्रश्न आउन सक्छ माइन्डमा सबैजनाको, र फाइनेन्सियल स्टेटमेन्ट किन बनाउनु पर्यो भन्ने तपाईँको माइन्डमा डेफिनेटली आउन सक्छ। ओके, ट्रायल ब्यालेन्स बन्यो तर why we need a financial statement? अब खासमा सर ट्रायल ब्यालेन्स नै किन चाहियो, जर्नल एन्ट्री नै किन बनाउनु पर्यो, नबनाउँदा हुँदैन भन्दाखेरि पनि डेफिनेटली त्यो भनेको अल्टिमेट आन्सर भनेकै फाइनेन्सियल स्टेटमेन्ट बनाउनलाई चाहिन्छ है भन्न खोजेको हो नि त। यो जति पनि हामी स्टेपहरू तपाईँले सुरुमा ट्रान्जेक्सन आइडेन्टिफाई गर्नुभयो, फेरि जर्नल एन्ट्री बनाउनु भयो, लेजरमा पोस्ट गर्नुभयो, ट्रायल ब्यालेन्स बनाउनु भयो, यो सबै कुराको उद्देश्य के हो त भन्दाखेरि किनकि तपाईँलाई फाइनेन्सियल स्टेटमेन्ट बनाउनु छ। अब यो फाइनेन्सियल स्टेटमेन्ट किन बनाउनु पर्यो सर भन्दाखेरि ध्यान दिनुहोस् है त। अनि के हो फाइनेन्सियल स्टेटमेन्ट त्यसलाई पनि बुझौँ। सो सामान्य भाषामा के बुझ्नुहोस् भन्दाखेरि तपाईँले एउटा बिजनेसमा के के कुराहरू ध्यान दिनुपर्छ त? एक, यो वर्षभरि हैन या यो पिरियडभरि कस्तो रह्यो त बिजनेसका लागि, बिजनेसका लागि यो अवधि भन्छौँ नि, यो ड्युरेसन कस्तो रह्यो त, 3 महिनाको ड्युरेसन कस्तो रह्यो, 6 महिनाको ड्युरेसन कस्तो रह्यो, 9 मन्थको ड्युरेसन कस्तो रह्यो। अब युजली क्वार्टरली हेर्ने हो भने त्यसरी हेर्छौँ नि त। सो 1 महिना पनि भन्न सक्नुहुन्छ, 1 मन्थको ड्युरेसन कस्तो रह्यो। सो हामी के हेर्छौँ भने तपाईँको पिरियड अफ टाइम कस्तो रह्यो त बिजनेसका लागि भनेर पनि हेर्नु पर्यो कि परेन। जस्तै 3 महिना कस्तो रह्यो त, यो फर्स्ट 3 मन्थ अर्गनाइजेसनका निमित्त कस्तो भयो त भन्न थाहा पाउनु पर्यो, जसलाई हामी पिरियड अफ टाइम भनेर भन्छौँ। सो यो ड्युरेसन तपाईँले भन्नुहुन्छ नि साथीहरूलाई या बिजनेस गर्ने मान्छे साथीहरूलाई कस्तो रह्यो त यो वर्ष होइन। सो त्यो भनेको के हो, पिरियड अफ टाइम। यसलाई नै हामी अकाउन्टिङ भाषामा इन्कम स्टेटमेन्ट भनेर भन्छौँ। सो इन्कम स्टेटमेन्टले के देखाउँछ त भन्दाखेरि यो अवधि कस्तो रह्यो बिजनेसका लागि भन्ने कुरा देखाउँछ। Let's say 2082-83 तपाईँको बिजनेसको निमित्त कस्तो रह्यो भनेर सोध्नु पर्यो भने तपाईँले सोध्नु भएको हो इन्कम स्टेटमेन्ट। ध्यान दिनुभयो। सो त्यसलाई नै एकाउन्टिङको भाषामा पिरियड अफ टाइम देखाउने स्टेटमेन्टको रूपमा लिइन्छ। त्यही भएर एउटा कुरा त यो बुझ्नु छ कि यो अवधि हाम्रो बिजनेसका लागि कस्तो रह्यो भनेर थाहा पाउनु छ। त्यही भएर एउटा फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै फर्स्ट पार्ट के आउँछ त, इन्कम स्टेटमेन्ट आउँछ। दोस्रो पनि उत्तर चाहियो। दोस्रो उत्तर के चाहियो भने अहिले चाहिँ अर्गनाइजेसन या त्यो बिजनेसको पोजिसन कस्तो छ भनेर। सो अहिले राइट now अहिले पोजिसन कस्तो छ, यो बिजनेसको अहिलेको पोजिसन कस्तो छ। ठिक छ, 1 वर्ष घाटा लाग्ला, 2 वर्ष फाइदा भएको होला, तर मलाई के चाहियो भने अहिलेको पोजिसन कस्तो छ भनेर सोध्नु पर्यो नि। सो यसलाई नै हामी तपाईँले सामान्यतः ब्यालेन्स सिट या फाइनेन्सियल पोजिसन भनेर भन्छ, नामबाट नै क्लियर छ नि त। सो फाइनेन्सियल पोजिसन या ब्यालेन्स सिट यसलाई भन्छ पोइन्ट अफ टाइम हेर्नु पर्यो के अहिले कस्तो छ भनेर सोध्यो भने त्यो केले देखाउँछ त भन्दाखेरि Balance sheet. यस्तो भएको हुन सक्दैन, 2 वर्ष एकदमै प्रफिट भयो, यो वर्ष घाटा भयो अरे। Let's say 2000 तपाईँको 82-83मा कम्पनी घाटामा गयो, तर 2 वर्ष एकदमै प्रफिटमा छ भन्यो भने के यो कम्पनी खराब हो त भन्ने कसरी थाहा पाउने त भन्दाखेरि पोइन्ट अफ टाइम हेर्नु पर्यो कि पोइन्ट अफ टाइम, होइन? सो यो के कुराले देखाउँछ त भन्दाखेरि अहिले कस्तो छ भनेर थाहा पाउनका निमित्त त अर्को स्टेटमेन्टले देखाउँछ, जसलाई सामान्य भाषामा ब्यालेन्स सिट या फाइनेन्सियल पोजिसन भनेर भन्छ। सो अर्को कुरा हेर्नु पर्यो कि परेन तपाईँले? ल हेर्नुहोस् त, पिरियड अफ टाइमले मात्रै बिजनेसको अवस्था बुझाउँछ त? बुझाउँदैन। कोभिडको बेला हेर्नुहोस्, धेरै मान्छे बिजनेसहरू घाटामा गयो, तर त्यो बिजनेस नै बेकार हो भन्न त मिल्दैन होला, होइन? त्यही भएर यस तपाईँले के के हेर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला के हेर्नुभयो? पिरियड अफ टाइम, अर्थात् यो अवधिमा बिजनेसले के कस्तो गरिरहेको छ भनेर हेर्नु पर्यो। हेर्नुहोस् है, यो सबै बिजनेसका लागि चाहिने कुरा हो। एक पिरियड अफ टाइम हेर्नु पर्यो, जसलाई अकाउन्टिङ भाषामा इन्कम स्टेटमेन्ट भनेर भन्छ। अर्थात् पिरियड अफ टाइम देखाउने स्टेटमेन्टको नाम के हो, फाइनेन्सियल स्टेटमेन्टको नाम के हो भनेपछि इन्कम स्टेटमेन्ट। अब पोइन्ट अफ टाइम अहिले कस्तो छ त बिजनेसको अवस्था भन्ने कुरा देखाउने जुन स्टेटमेन्ट हो त्यसलाई हामी फाइनेन्सियल, नामैबाट क्लियर छ कि हेर्नुहोस् त, फाइनेन्सियल पोजिसन। सो कम्पनीको फाइनेन्सियल पोजिसन अहिले कस्तो छ भनेर कुरा देखाउँछ। अब यो दुईटामा तपाईँलाई अब मैले एउटा इक्जाम्पल दियो भने तपाईँले छुट्याउन सक्नुहुन्छ यो इन्कम स्टेटमेन्ट हो कि फाइनेन्सियल पोजिसन। अब कतिजनाले मलाई भन्थ्यो कि सर मलाई त यो वर्ड नै छुट्याउन आउँदैन, ट्रायल ब्यालेन्स त थाहा हुन्छ, त्यो ट्रायल ब्यालेन्सबाट छुट्याउन बडा कठिन हुन्छ। फर इक्जाम्पल सर यो ट्रायल ब्यालेन्समा यहाँ हेर्नुहोस् त, ट्रायल ब्यालेन्समा अब यो जुन क्यास लेखेको छ, यो क्यास भनेको ब्यालेन्स सिट या फाइनेन्सियल पोजिसनको आइटम हो कि इन्कम स्टेटमेन्टको आइटम हो भन्दाखेरि रट्यो भने त क्यास भनेको ब्यालेन्स सिट एसेट्स हो भनेर रटिदिनुहुन्छ। तर अब तपाईँले लजिकली अघि जुन मैले यहाँ भन्दैछु नि पिरियड अफ टाइम र पोइन्ट अफ टाइम, यसले छुट्याउने हो। ल इक्जाम्पलका निमित्त है एकछिन हेरौँ। सो क्यास अहिले मसँग 10,000 छ भन्नुभयो भने, ध्यान दिनुहोस् है, 10,000 छ भन्नुभयो भने यो त अहिले पोइन्ट अफ टाइममा 10,000 छ नि त, होइन? सो त्यही भएर यो के भयो त फाइनेन्सियल पोजिसन भयो। बुझ्दै हुनुहुन्छ? अकाउन्ट रिसिभेबल 28,000 छ भन्यो भने ओके अहिलेको पोइन्टमा 28,000 हो, भोलि कसैले तिर्यो भने त्यो घट्न सक्छ, हो कि होइन? हो। अब जस्तै उदाहरण रेन्ट एक्सपेन्सेस 20,000 हो भने यो एक पोइन्टको होइन त रेन्ट, होइन? रेन्ट भनेको त एक मन्थभरिको होला या एक वर्षभरिको होला, यो त पिरियड अफ टाइम भयो कि भएन? भयो। बुझ्दै हुनुहुन्छ? स्यालेरी एक पोइन्ट अफ टाइमको हुन्छ त? हुँदैन। एक मन्थको स्यालेरी या एक वर्षको स्यालेरी त्यसरी हुन्छ नि त। त्यस्तै भएर त्यस्ता आइटमहरू इन्कम स्टेटमेन्टका हुन्छन् जसले पिरियड अफ टाइमलाई रिफ्लेक्ट गर्छ र पोइन्ट अफ टाइमलाई रिफ्लेक्ट गर्ने भनेको फाइनेन्सियल पोजिसन। टेलिफोनको खर्च एक मिनट अहिलेको पोइन्ट अफ टाइम हो र यो 3500 होइन नि, एक महिनामा बिल बुझाउँदै हुनुहुन्छ भने एक महिना अवधिको 3500 होला। सो this is what तपाईँको के देखाउँछ त पिरियड अफ टाइम देखाउने जति पनि कुराहरू छन् त्यो इन्कम स्टेटमेन्ट हो। अब ट्रायल ब्यालेन्सबाट कहाँ जान्छन् त भन्दाखेरि बुझ्नु पर्यो कि यदि पिरियड अफ टाइम हो भने इन्कम स्टेटमेन्टमा जान्छन्, यदि पोइन्ट अफ टाइम हो भने फाइनेन्सियल पोजिसन अर्थात् ब्यालेन्स सिटमा गएर बस्छन्। अब के यो दुईटा कुराले मात्रै कम्पनीको स्ट्याटस बुझाउन सक्छ त भन्दाखेरि नो। थर्ड प्रश्न आउँछ, बुझ्नुहोस् है फाइनेन्सियल स्टेटमेन्ट भने के हो भनेर यहीँदेखि बुझ्नुपर्छ। अब थर्ड प्रश्न आउँछ, ओके सो कम्पनीको फाइनेन्सियल पोजिसन पनि एकदमै राम्रो छ, गुड छ रे, भेरी गुड, यो अवधि पनि एकदमै राम्रो गयो, that is also good. तर ल हेर्नुहोस् है, यो राम्रो जानुको कारण के रहेछ भने सेल्स रेभिन्यू भएको रहेछ 1 अर्ब रुपियाँको, 1 अर्बको, तर सबै क्रेडिटमा। यो हुने बित्तिकै पनि हामी त एक्रुअल बेसिस अफ एकाउन्टिङ गर्छौँ, पैसा नआयो भने पनि हामी के गर्छौँ त इन्कम स्टेटमेन्टमा बुक त गरिहाल्छौँ, सेल्स भनेर त देखाइहाल्छौँ। सो 1 अर्ब बराबरको सेल्स देखाउँदाखेरि यो वर्ष निकै प्रफिट पनि देखियो कम्पनीमा, होइन? प्रफिट पनि राम्रै देखियो र कम्पनीको प्रफिट एकदम हाई देखिसकेपछि वाह कम्पनी त खतरा छ देखियो। अब यो पैसा उठेको छैन, पैसा नउठ्दाखेरि पनि त एकाउन्ट रिसिभेबलमा जान्छ।
एसेट्स पनि टन्न देखियो, किनकि एकाउन्ट पोइन्ट अफ टाइम हो नि त। अहिले एकाउन्ट रिसिभेबल 1 अर्बको छ भन्ने देखियो। सो 1 अर्बको तपाईँको जुन एकाउन्ट रिसिभेबल छ यो त एसेट्समा गएर बस्यो, बुझ्दै हुनुहुन्छ? सो फाइनेन्सियल पोजिसन पनि बडा कम्पनीको राम्रो छ भन्ने देखियो, तर पैसा आएको छैन, उधारो तिर्न सब बाँकी छ। यो 1 अर्बको बेच्नका निमित्त त एम्प्लोइलाई तलब दिनु छ, ठाउँको भाडा तिर्नु छ, अनि त्यसपछि उधारो ल्याएको सामानको सबै तिर्नु छ। सो क्यास त कम्पनीमा छैन। अब यस्तो कम्पनीलाई राम्रो भन्न सकिन्छ त? सकिन्न। एम्प्लोइहरू काम गर्दैनन्, छोडिदिलान्, विरोधमा उत्रेलान्, जसबाट हामीले उधारोमा सामान ल्याएको छौँ त्यसले बर्बाद गरिदिला, हामीलाई मुद्दा हालिदिला, होइन, ब्ल्याक लिस्टमा राखिदिला। उता तपाईँको जसको घरमा हामी बसिरहेका छौँ उसले घरबाट निकालिदिएला। So even though the income statement र financial position wise company is very good, तर जुन कम्पनीको क्यास फ्लोमा समस्या आउँछ त्यो कम्पनीहरू सस्टेन गर्दैनन् लङ रनमा, बुझ्नुभयो नि? अपरेसनमै डिस्टर्ब हुन्छ। त्यही भएर पिरियड अफ टाइम त ठिकै छ बाबु, पोइन्ट अफ टाइम पनि ठिकै छ, हामीले हेर्नुपर्ने अर्को कुरा पनि हुन्छ, कम्पनी राम्ररी चल्न सक्छ कि सक्दैन भन्ने कुरा, होइन? क्यास त चाहिन्छ अर्गनाइजेसनमा। सो इन्फ्लो छँदै छैन, आउटफ्लो मात्रै भइरहेको छ भने त्यस्तो केसमा कम्पनी प्रब्लममा हुन सक्छ। र इन्फ्लो के के कुराहरूमा हुँदैछ र आउटफ्लो के के कुराहरूमा हुँदैछ त्यो कुरालाई पनि विचार गर्नुपर्छ। फर इक्जाम्पल, क्यास कम्पनीबाट आउटफ्लो के, त्यहाँ बिजनेस जुन अनर हो त्यसले पैसा झिक्या झिकै भएर पैसा घर लगिरहेछ, इन्फ्लो 1 रुपियाँ पनि भइरहेको छैन कम्पनीमा भने यो कम्पनी बर्बाद हुन थालेको हो, एक। दोस्रो, यदि तपाईँको क्यास फ्लो त छ, हेर्नुहोस् है अब के भइरहेको छ, इन्फ्लो हुँदैछ तर लोन माथि लोन मात्रै भएर इन्फ्लो भइरहेको छ भने पनि डाउटफुल हुन सक्छ, होइन? अनि तपाईँले ल सम्पत्ति किनेर एसेट्स नयाँ मसिन किनेर आउटफ्लो भएको हो भने माइट बी गुड थिङ, तर कस्तो केसमा पैसा जाँदैछ र कस्तो केसमा पैसा आउँदैछ त्यसलाई पनि हेरिराख्यो भने you will understand कि कम्पनीमा के हालत हुनेवाला छ, हो कि होइन? जस्तै तपाईँले एक मन्थको आफ्नो इन्कम क्यास फ्लो मात्र हेर्नुहोस् न, इन्कम छोडिदिनुहोस्, क्यास फ्लो, इन्कम भन्नु र क्यास फ्लो भन्नु धेरै फरक हो। तपाईँको स्यालेरी 50,000 पर मन्थ हुन सक्छ, तर तपाईँले उधारो ल्याएर 2 लाखको पनि खर्च गरेको त हुन सक्छ नि त। इन्फ्लो कसरी भयो त सर? 1.5 लाख कहाँबाट आयो भने ऋण गाड्नु भयो, 50,000 तलब आयो, 1.5 लाख रुपियाँ बराबरको तपाईँले ऋण गाड्नु भयो, सो इन्फ्लो 2 लाखको भयो। अनि तपाईँले के गरिदिनु भयो भने त्यही 2 लाखले बाइक किन्नुभयो या अरू अरू सामान किन्नुभयो भने क्यास फ्लो त 2 लाखको देखियो, तर इन्कम जति छ त्यही अनुसारको क्यास फ्लो भइरहेको छ त छैन। त्यही भएर कम्पनीको क्यास फ्लो स्टेटमेन्ट हेर्न पनि बडा आवश्यकता पर्छ। सो यो थर्ड क्वेसन हो। अनि यो थर्ड क्वेसनलाई उत्तर दिनेका निमित्त क्यासको अवस्था कस्तो छ त, कम्पनीको क्यासको अवस्था कस्तो छ, क्यास पोजिसन हेर्नु पर्यो कि कम्पनीको। जसकोले हेर्छ त क्यास पोजिसन भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट भन्छौँ। हेर्नुहोस् त, तीनवटा प्रश्नको उत्तर दिइरहेको छ। एक के प्रश्न हो, यो अवधिभरि कम्पनीको अवस्था कस्तो रह्यो भन्ने, त्यसको उत्तर कसले दिन्छ? इन्कम स्टेटमेन्टले। अहिले कस्तो छ कम्पनीको अवस्था पोइन्ट अफ टाइम, कसले उत्तर दिन्छ? फाइनेन्सियल पोजिसनले। अनि त्यसपछि क्यासको अवस्था कस्तो छ त, ल ठिकै छ, त्यो दुइटै राम्रो छ, तर क्यासको अवस्था कस्तो छ, यसको उत्तर कसले दिन्छ? क्यास फ्लो स्टेटमेन्टले। अब एउटा प्रश्न अझ बाँकी छ। प्रश्न के छ भने त्यो जुन कम्पनी हो, बिजनेस हो, त्यसमा अनरको अवस्था कस्तो छ? अनरको अवस्था अर्थात् अनरले कतै सिग्निफिकेन्ट एमाउन्ट अफ सेयर बेचेर भाग्न त खोजिरहेको छैन, या अनरको इक्विटी कति भयो भन्ने कुरा त आइडेन्टिफाई गर्नु पनि। धेरै केस के हुन्छ थाहा छ, यो पनि राम्रो भइरहेको छ, यो पनि राम्रो भइरहेको छ, यो पनि राम्रो भइरहेको छ, तर अनर जुन प्रमोटरहरू हुन् त्यो कम्पनी छोडेर भागिरहेका छन्। सो यदि प्रमोटर कम्पनी छोडेर भागिरहेका छन् भने एउटा कुरा त रिफ्लेक्सन हुन्छ। के रिफ्लेक्सन हुन्छ भने इभन दो यहाँ राम्रो देखाइरहेको छ कम्पनीको पोजिसनहरू, तर कम्पनी यदि सबै राम्रो भइरहेको छ भने को प्रमोटरले कम्पनी छोडेर भाग्छ त? भाग्दैन। सो यहाँ केही न केही समस्या छ भन्ने कुरा पनि बुझिन्छ। सो अनरको अवस्था कस्तो छ, अनरलाई के भइरहेको छ, अनरको इक्विटीको अवस्था कस्तो छ, यो सबै हेर्नलाई पनि एउटा स्टेटमेन्टको युज गरिन्छ। बुझ्नुभयो नि? सो के भयो त? इन्कम स्टेटमेन्ट पनि भयो, फाइनेन्सियल पोजिसन पनि भयो, क्यास फ्लो स्टेटमेन्ट पनि भयो। त्यसपछि तपाईँले के हेर्नुहुन्छ? सेयर होल्डर्स अनर्स इक्विटी भन्छौँ होइन। सो अन सेयर होल्डर्स अनर्सको इक्विटी हेर्न थाल्छौँ। सो यो चारवटा कुरा, सेयर होल्डरको पोजिसन कस्तो छ यो पनि हेर्छौँ। सो जस्तै मलाई अलरेडी थाहा छ यो कम्पनीमा गडबड भइरहेको छ किनकि मेरो कम्पनी हो। So what I will do is म एस्केप हुन खोज्छु कि त्यो कम्पनीबाट। अनि एस्केप भइरहेको, इभन दो यो तिनटै स्टेटमेन्ट बवाल देखिरहेको छ, एकदम राम्रो देखिरहेको छ, तर सेयर होल्डरलाई त थाहा भइहाल्छ कि this is going to be collapsed. त्यही भएर सेयर होल्डर्सको पोजिसन हेर्न एकदम आवश्यकता हुन्छ। यदि उसले सेयर थपिरहेको छ यो कम्पनीमा भने इभन दो यो नराम्रो भए तापनि, यो तिनवटा स्टेटमेन्ट नराम्रो भए तापनि उसलाई आशा छ कि यो कम्पनी ग्रो हुन्छ भनेर। यो तिनटै राम्रो देखिँदा देखिँदै पनि यदि कोही भाग्न खोजिरहेको छ, सेयर होल्डरको इक्विटीको पोजिसनमा चेन्ज भइरहेको छ भने then हामीले बुझ्नु पर्यो कि केही गडबड भइरहेको हुनसक्छ होइन। सो यो चारवटा स्टेटमेन्ट अर सेयर होल्डरको पोजिसन अर्को कुराले पनि किन म्याटर गर्छ भने who are going to be the actual owner of the company, त्यो पनि हेर्न सकिन्छ। सो यो चारवटा कुरालाई नै हामी खासमा फाइनेन्सियल स्टेटमेन्ट भन्ने हो। सो यो चारवटा कुरालाई नै फाइनेन्सियल स्टेटमेन्ट भन्ने हो। अब हेर्नुहोस् है, यो चारवटा कुरा बनाउँदाखेरि काहीँ न काहीँ नोट्सहरू मेन्टेन गर्नुपर्छ नि त। नोट्स भनेको के हो भन्दाखेरि जस्तै अब तपाईँले एक वर्षभरिको सेल्स त इन्कम स्टेटमेन्टमा sales of this day, sales of this day या यसरी त लेख्न सक्नुहुन्न होइन। सेल्समा पनि क्यास सेल्स कति, क्रेडिट सेल्स कति भनेर इन्कम स्टेटमेन्टमा देखाउनु भन्दा तपाईँले काहीँ न काहीँ नोट बनायो भने माथिको फाइनेन्सियल स्टेटमेन्टहरू क्लिन हुन्छ नि त। त्यही भएर त्यसका निमित्त नोट्सहरू भने छुट्टै बनाउँछौँ, जसलाई नोट्स टु एन एकाउन्ट भनिन्छ होइन। सो बेसिकली हामी के गर्दैछौँ, इन्कम स्टेटमेन्टको लागि हरेक कम्पोनेन्टको लागि नोट बनाउँदैछौँ, फाइनेन्सियल पोजिसनको, क्यास फ्लोको सबैको लागि नोट बनाउँदाखेरि हामी के भन्छौँ त्यसलाई नोट्स टु एन एकाउन्ट भन्छौँ। सो यदि यो पाँचवटा कम्पोनेन्ट मिलेर जुन स्टेटमेन्टहरू तयार गरिन्छ त्यसलाई नै फाइनेन्सियल स्टेटमेन्ट भनेर भनिन्छ। मलाई भन्नुहोस् त कुन कुन statement? Income statement, financial position, cash flow statement, share holders owner equity and finally notes to an account. अब किन बनाउने रहेछन् बुझिसक्नुभयो। अलग अलग रिपोर्ट दिन्छ कि तपाईँलाई लागिरह होला किन यस्तो गर्ने रहेछन्, सबले अलग अलग रिफ्लेक्सन दिन्छ कम्पनीको, त्यही भएर नाम फाइनेन्सियल स्टेटमेन्ट भनेको। They provide different view के कम्पनीलाई हेर्ने अलग अलग के देखाउँछ त तपाईँको बाटो देखाउँछ। इन्कम स्टेटमेन्टले जे देखाउन सक्छ फाइनेन्सियल पोजिसनले त्यो कुरा देखाउन सक्दैन। फाइनेन्सियल पोजिसनले जे देखाउन सक्छ त्यो इन्कम स्टेटमेन्ट र क्यास फ्लोले देखाउन सक्दैन। र सेयर होल्डर्स अनर इक्विटीले जे देखाउन सक्छ त्यो फेरि इन्कम स्टेटमेन्ट यो यिनीहरूले देखाउन सक्दैन। That is why यो सबै कुराहरू एकदम आवश्यकता पर्छ। यसलाई नै फाइनेन्सियल स्टेटमेन्ट भनेर भनिन्छ र फाइनेन्सियल स्टेटमेन्ट त्यही भएर कम्पनीमा प्रिपेयर गरिन्छ। सो पर्ह्याप्स मैले तपाईँलाई उत्तर दिएँ कि ट्रायल ब्यालेन्समा यत्रो मेहनत किन गर्ने रहेछन् त, किन रेकर्ड गर्ने रहेछन् हरेक ट्रान्जेक्सन, रेकर्ड गरिसकेपछि सब्सिडाइरी बुक या जर्नल एन्ट्रीमा किन राख्ने रहेछन्, त्यसपछि लेजर किन पोस्ट गर्ने रहेछन्, ट्रायल ब्यालेन्स किन बनाउने रहेछन् भन्ने कुरा त अब तपाईँले बुझिहाल्नुभयो होइन। सो अब एकैछिन यहाँ बुझौँ है त। अब अलिकति अगाडि जाउँ, एकैछिन खाली पेज पायो भने हामी अलिकति काम गरिदिउँ त्यसमा कि अलिकति खाली पेज चाहिँ चाहिन्छ मलाई। ओके, छ खाली पेज, खाली पेज, खाली पेज यहाँ छ। ल हेर्नुहोस् है त। सो अब तपाईँले के के गर्नुभयो मलाई भन्नुहोस् त, एक एक गरेर। ट्रान्जेक्सन्स आइडेन्टिफाई गर्नुभयो, इकोनोमिक ट्रान्जेक्सन आइडेन्टिफाई गरिसकेपछि या त जर्नल प्रोपर एन्ट्री बनाउनु भयो या त सब्सिडाइरी बुक बनाउनु भयो, यहाँदेखि लेजरमा पोस्ट गर्नुभयो। लेजरमा पोस्ट गरिसकेपछि अब तपाईँले ट्रायल ब्यालेन्स बनाउनु भयो, ठिक छ। सो ट्रायल ब्यालेन्स अब तपाईँको यस्तो देखिएको छ, पर्टिकुलर हैन। सो पर्टिकुलर यो छ, अनि डेबिट अनि तपाईँको क्रेडिट। अब सो फर्स्ट पोइन्ट तपाईँले लेख्नुभयो स्यालेरी, ठिक छ। सो स्यालेरी लेख्नुभयो 25,000। सर यो डेबिटमा किन छ भन्दाखेरि सबभन्दा पहिला रुल नै हामीलाई थाहा छँदैछ कि all expenses are in debit भनेर थाहा छँदैछ हैन। All incomes are in credit, यो त रुल थाहा छ नि तपाईँलाई हैन। सो नोमिनल एकाउन्टको रुल के हो?
अल एक्सपेन्सेस, किनकि स्यालेरी भनेको एक्सपेन्सेस हो। सो नोमिनल एकाउन्टले नै के भन्छ त, पढ्नु भयो नि होइन, personal account, real account, nominal account बारम्बार रिपिट गरेको छु, आज रिपिट गर्दैन, अस्तिको क्लासमा हामी भनिसकेका छौँ। सो स्यालेरी एक्सपेन्सेस 25,000 भनेर लेख्नुभयो। यो कति महिनाको सर भन्दाखेरि सो तपाईँले भन्नुभयो कि यो 3 महिनाको तलब हो सर, 3 मन्थ, यो क्वार्टरली म स्टेटमेन्ट बनाउने ट्राई गरिरहेको छु। सो 3 मन्थको 25,000। अनि एकछिनपछि तपाईँलाई याद आयो कि सर यो जुन 25,000 छ नि, यो त कस्तो भयो भने दुईजनाको स्यालेरी त मैले लेख्नै छुटाएँ के, दुईजनालाई त तलब नदिएको रहेछु। अनि पछितिर माग्न आयो त्यो मान्छे, पछि याद पनि आयो मलाई, तर मैले यो ट्रायल ब्यालेन्स बनाउँदाखेरि यो 25,000 भनेर लेखिसकेका थिएँ। अनि दुईजनाको स्यालेरी 10,000 रुपियाँ त मैले लेख्न नै के गरेको छु त, छुटाएको रहेछु सर। अब के गर्ने भन्दाखेरि अब यहाँ हेर्नुहोस् है त। सो अब तपाईँले भन्नुभयो कि यसो गरौँ न त, इन्कम स्टेटमेन्ट बनाऊ, इन्कम स्टेटमेन्ट। सो इक्जाममा त तपाईँले यसरी नै गर्नुहुन्छ, पर्टिकुलर अनि डेबिट अनि क्रेडिट। सो अब के गरौँ, जुन यहाँ ट्रायल ब्यालेन्समा दिएको छ स्यालेरी एक्सपेन्सेस, सो यो 25,000 नै लेखौँ या भित्र लेखौँ यसरी 25,000 होइन। सो तिर्न बाँकी कति छ, 10,000 बाँकी छ। सो प्लस आउटस्ट्यान्डिङ स्यालेरी होइन, आउटस्ट्यान्डिङ स्यालेरी 10,000 लेखौँ। अनि यसरी चाहिँ के गरिदिउँ त यहाँ 35,000, किनकि एक्चुअलमा स्यालेरी खर्च एक्रुअल बेसिस अफ एकाउन्टिङ हो नि, पैसा नतिरे पनि, ध्यान दिनुहोस् है, पैसा नतिरेर पनि हाम्रो त खर्च भएको 25,000 त क्यासै गएको छ, 10,000 तिर्न बाँकी छ। सो टोटल स्यालेरी एक्सपेन्सेस त कति भएको यो पिरियडमा, पिरियड भएको हुनाले इन्कम स्टेटमेन्ट बनायो, ध्यान दिनु होला। सो कति भयो त 35,000 भयो। That is perfectly fine. So इक्जाममा त, घरमा त इक्जाममा यस्तै गर्नुहुन्छ होइन, गर्नुहुन्छ नि, डेफिनेटली गर्नुहुन्छ। तर ध्यान दिनुहोस् है, जुन तपाईँले स्कुल लेभलमा यसरी एडजस्ट गरेर लेख्नुहुन्छ नि, यस्तो साँच्चीकैमा हुँदैन, ध्यान दिनु पर्यो है। साँच्चीकैमा यसरी चाहिँ काम हुँदैन, किनभने यस्तो रफ पनि कोही स्टेटमेन्टहरू बनाउँछ त, फाइनेन्सियल स्टेटमेन्ट केयर कार्ड plus minus यस्तो कसैले गर्दैन, बुझ्नुभयो? सो के गर्नु पर्यो त भन्दाखेरि त्यसका निमित्त कम्पनीहरूले वर्कसिटहरू रेडी गर्छ। पढ्नु भएको छ नि वर्कसिट भनेर, 10 कलम वर्कसिट, 12 कलम वर्कसिट भनेर पढ्नु भएको छ है। सो अब त्यसका निमित्त कम्पनीहरूले एक्चुअल प्र्याक्टिस गर्ने भनेको वर्कसिट बनाउँछ। अब सर वर्कसिट भनेको के हो भन्दाखेरि एउटा रफ स्टेटमेन्ट हो। तपाईँको एक्चुअल फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पूर्व एउटा रफ स्टेटमेन्ट बनाउँछ, त्यसलाई नै वर्कसिट भनेर भनिन्छ। ध्यान दिनुहोस् है, वर्कसिट तपाईँले एकाउन्टिङमा पढ्नुहुन्छ। यो भनेको के रहेछ, फाइनेन्सियल स्टेटमेन्टहरू बनाउनु पूर्व रफमा काम गर्ने र जुन फाइनेन्सियल स्टेटमेन्टहरू छन् त्यो निट एन्ड क्लिन रहोस् भन्नका निमित्त रफ स्टेटमेन्टको प्रयोग गरिन्छ। अब मैले त्यहाँ इन्कम स्टेटमेन्ट बनाएर 25,000 यो प्लस आउटस्ट्यान्डिङ 12 गर्दै कसै अरू माइनस प्लस यसमा गऱ्यो भने कति भद्दा देखिन्छ इन्कम स्टेटमेन्ट। अनि यो इन्कम स्टेटमेन्ट कहिले देख्नु भएको छ तपाईँले यस्ता भएका? तपाईँको इक्जाम बाहेक छैन नि, हुँदैन नि यस्तो है। सो त्यसका निमित्त नै वर्कसिट तयार गरिन्छ। सो वर्कसिटको काम के हुन्छ भने एडजस्टमेन्ट भनेर यहाँ एउटा कलम थपिदिन्छ, एडजस्टमेन्ट। सो डेबिट राख्ने अनि क्रेडिट राख्ने, बुझ्नुभयो? यसरी एडजस्टमेन्ट गर्ने। अब हेर्नुहोस् है त, सो यहाँ के थियो भने तपाईँले अघि मसँग भन्नुभएको थियो सर 10,000 तिर्न बाँकी छ, यो पैसा तिरेको छैनौँ, यो जुन तिर्न बाँकी थियो नि त्यो मैले यहाँ एन्ट्री गर्न छुटाएँ भन्नुभएको हो तपाईँले, हो नि, ठिक छ, हो। त्यसो भए के गर्ने सर यसलाई भन्दाखेरि केही गर्नु पर्दैन, हेर यसलाई जोड्नु पर्यो नि त। तपाईँको तलब भनेको त एक्चुअलमा 25,000 होइन, कति रहेछ त तपाईँको खर्च भएको 25,000 त क्यास दिनुभएको रहेछ, 10,000 तिर्न बाँकी छ। सो तलबमा त टोटल 35,000 बराबरको खर्च भएको हो। हो सर, पर्फेक्टली हो। त्यसो भए जोड्नु पर्यो। सो जोड्नका निमित्त ल हेर्नुहोस् है, प्लस प्लस साइनहरू जोडिन्छ, माइनस माइनस साइनहरू पनि जोडिन्छ। यसरी बुझ्नुहोस् है। त्यो भन्न खोजेको के हो भने -5 र -3 कति हुन्छ? -8। हेर्नुहोस् त, माइनस माइनस जोडियो कि जोडिएन? जोडियो। Even though the sign is minus तर जोडियो। +5 र +3 जोडिन्छ कि जोडिन्न? 8 हुन्छ। तर यदि मैले +5 -3 लेखेँ भने त 2 हुन्छ। अपोजिट साइनहरू घट्ने रहेछ, सेम साइनहरू जोडिन्छन्, अपोजिट साइनहरू घट्ने रहेछन्। यो त बुझ्नु पर्यो।
सर यो म्याथ किन सिकाउँदै हुनुहुन्छ तपाईँले भन्ने कन्सर्न आउला। त्यसका निमित्त के बुझ्नु पर्यो भने यदि तपाईँको ट्रायल ब्यालेन्समा डेबिट छ, हेर्नुहोस् है डेबिट छ, जोड्नु पर्यो भने पनि डेबिटमा जानु पर्यो, घटाउनु पर्यो यो डेबिटमा छ, घटाउनु पर्यो भने क्रेडिटमा आउनु पर्यो। त्यही हो एडजस्टमेन्ट भनेको। सो अब मैले 10,000 जोड्नु छ, त्यसो भए म कहाँ लेख्छु? डेबिटमा। कति लेख्छु? 10,000। किन डेबिटमा लेखेँ? किनकि जोड्नु थियो, यो डेबिटमा थियो, त्यसो भए प्लस सेम साइनहरू जोडिन्छन्, त्यही भएर यो डेबिटमा आयो। सो एडजस्टमेन्ट त भयो। अब जुन एडजस्टमेन्ट भइसकेपछि आउँछ त्यसलाई नै हामी एडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ। सो एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिट हुन्छ, बुझ्नुहोस् है, डेबिट र क्रेडिट हुन्छ। 25,000 प्लस 10,000 कति भयो त? अब 35,000 भयो। सो यो दुइटै डेबिटमा छ हैन, यो कुन 25 प्लस 10 35,000 भयो। अब तपाईँको एडजस्टेड भइसक्यो। सो अब तपाईँले एडजस्टेड भइसक्यो भने अब यहाँ इन्कम स्टेटमेन्ट होला, इन्कम स्टेटमेन्टको पनि डेबिट र क्रेडिट होला। सो अब के गर्ने भन्दाखेरि अब स्यालेरी एक्सपेन्सेसमा क्लिन रूपमा इन्कम स्टेटमेन्टमा 35,000 लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। अब उता गएर जुन हाम्रो एक्चुअल फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ नि, पर्टिकुलर, डेबिट अनि क्रेडिट होइन, या पर्टिकुलर डेबिट क्रेडिट पनि लेख्दैनौँ हामी, के लेख्छौँ? पर्टिकुलर अमाउन्ट लेख्छौँ। सो त्यो बेला अब हामीले सिधै के लेख्न पाउने भयो त? के लेख्न पाउने भयो? Salary expenses. So अझ हामी 25,000 प्लस 10,000 लेख्छौँ त? लेख्दैनौँ, किनकि यो कहाँ भइसक्यो? रफ स्टेटमेन्टमा रेडी भइसक्यो। सो इन्कम स्टेटमेन्टमा सिधै हामी स्यालेरी एक्सपेन्सेस 35,000 भनेर लेख्न पायो, जसले गर्दाखेरि income statement neat and clean हुने भयो। बुझ्नुभयो? Very good, very good. तर हरेक एन्ट्रीको त डबल इफेक्ट हुन्छ। के हुन्छ? Double effect. बुझ्दै हुनुहुन्छ? हरेक एन्ट्रीको के हुन्छ? Double effect. अब आउटस्ट्यान्डिङ स्यालेरी 10,000 छ भने आउटस्ट्यान्डिङ स्यालेरी भनेको त तिर्न बाँकी छ। तिर्न बाँकी भयो भने कहाँ जानु पर्यो त भन्दाखेरि तिर्न बाँकी भनेको लाइबिलिटी हो, हैन? सो लाइबिलिटी भनेको त फाइनेन्सियल पोजिसनमा दुईटा हुन्छ, एसेट्स र लाइबिलिटी। एसेट्सलाई डेबिट गर्छौँ, लाइबिलिटीलाई क्रेडिट गर्छौँ। सो यहाँको लागि है यो वर्कसिटमा, सो यतातिर हामी ब्यालेन्स सिटको एउटा कलम बनाउँछौँ जहाँ डेबिट र क्रेडिट गर्छौँ, लाइबिलिटी हो त्यही भएर कहाँ गयो त। अनि अर्को कुरा एकैछिन है त, सो यसलाई अलिकति यता ल्यायो भने अलिकति मैले स्पेस मिलाएर गरौँ है। ल अब तपाईँलाई म त्यही इक्जाम्पलबाट मजाले बुझाउँछु। ल यता अलिकति पर्टिकुलर यति नै गरौँ, अनि ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिट यो गरौँ, अनि क्रेडिट अलि ठुलो भयो ठाउँ, हेर्नुहोस् त यही समस्या हुन्छ कि क्रेडिट, अनि अन एडजस्टमेन्ट गरौँ, यो अनएडजस्टेड हो नि त, सो एडजस्टमेन्ट गरौँ डेबिट र क्रेडिट होइन। त्यसपछि यहाँ के भयो? एडजस्टेड ट्रायल ब्यालेन्स भयो, एडजस्टेड ट्रायल ब्यालेन्स, त्यसको पनि डेबिट र क्रेडिट गरौँ, बुझ्नुभयो। अनि यहाँ आयो इन्कम स्टेटमेन्ट। अब फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँ के, यहाँ इन्कम स्टेटमेन्ट, अनि यहाँ डेबिट र क्रेडिट। इन्कम स्टेटमेन्टको पैसा कहाँ जान्छ? रिटेन अर्निङमा जान्छ। रिटेन अर्निङको पनि डेबिट र क्रेडिट हुन्छ। अनि लास्टमा चाहिँ ब्यालेन्स सिट हुन्छ, फाइनेन्सियल पोजिसन भन्छौँ, यसको पनि डेबिट र क्रेडिट होइन त। सो यसलाई नै हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12। सो यसलाई नै 12 कलम वर्कसिट भनेर भनिन्छ। 12 कलम वर्कसिट भनेर केही नरहेछ के, केही नै, इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसन। अब यो रिटेन अर्निङ त खालि थपिदिएको मात्रै हो। सो यति कुराहरू राख्यो भने यसलाई 12 कलम भनिन्छ। अब धेरैले रिटेन अर्निङ युज गर्दैन, फेरि 10 कलम हुन्छ। रिटेन अर्निङ युज गर्नु भएन भने त्यो 10 कलमको वर्कसिट भयो है त। ओके, सो सबभन्दा पहिला स्यालेरी एक्सपेन्सेस थाहा थियो हामीलाई कति हो स्यालेरी एक्सपेन्सेस? 25,000। सो यसमा एक एरर देखिएको थियो। के एरर थियो? सर 10,000 रुपैयाँ तलब दिन बाँकी छ, जसलाई हामीले एन्ट्री गरेको थिएनौँ, बिर्सेको थियौँ। सो आउटस्ट्यान्डिङ स्यालेरी तिर्न बाँकी थियो 10,000।
सो तिर्न बाँकी भए पनि एक्रुअल बेसिस हो, त्यही भएर यसको एन्ट्री गर्नुपर्छ। तलब 25,000 मात्र खर्च भएको होइन, 10,000 त्यो पनि भोलिको दिनमा त तिर्नै पर्छ होइन, खर्च त त्यही पिरियडमा भइसकेको छ। त्यही भएर एडजस्टमेन्ट जोड्नु पर्यो भने यो डेबिटमा छ भने यो डेबिटमा जान्छ। सो यो 10,000 जोड्यो, एडजस्टमेन्ट गर्यो, एडजस्टमेन्ट गरिसकेपछि एडजस्टेड ट्रायल ब्यालेन्स कति भयो त भन्दाखेरि 25 प्लस 10 कति भयो, 35,000 हुने भयो। बुझ्नुभयो, 35,000। अब यो स्यालेरी भनेको त पोइन्ट अफ टाइम हो कि पिरियड अफ टाइम हो भन्दाखेरि हेर्नुहोस् कुन डेबिटमा जान्छ त अब यहाँ भन्दाखेरि पोइन्ट अफ टाइम हो कि पिरियड अफ टाइम हो, ध्यान दिनु होला। या त त्यो इन्कम स्टेटमेन्टमा जान्छ या त फाइनेन्सियल, यहाँको पोइन्टहरू या त इन्कम स्टेटमेन्टमा जान्छ या त फाइनेन्सियल पोजिसनमा जान्छ, जहिले पनि वर्कसिट गर्दाखेरि है त। अब तपाईँले के बुझ्नु पर्यो भने स्यालेरी भनेको त पोइन्ट अफ टाइम हो कि पिरियड अफ टाइम हो भन्दाखेरि sir very simple, salary expenses भनेको त पिरियड अफ टाइम हो, किनकि यो एक महिनाको होला या दुई महिनाको होला, त्यो ड्युरेसनको हो नि त, त्यही भएर पिरियड अफ टाइम हो, इन्कम स्टेटमेन्टमा जान्छ। यो डेबिटमा छ, त्यही भएर यो डेबिटमा जान्छ 35,000। भेरी गुड, कहाँ गयो? इन्कम स्टेटमेन्टमा। सो यो त काम सकियो। तर एउटा कुरा के बुझ्नुपर्छ, हरेक एन्ट्रीको डबल एन्ट्री भने डबल एन्ट्री सिस्टम पढाएको छौँ नि, हरेकको डेबिट पनि हुन्छ क्रेडिट पनि हुन्छ, पढाइ हो कि होइन? नत्र ब्यालेन्सै हुँदैन। सो अब तपाईँले यहाँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर लेख्नु पर्यो, आउटस्ट्यान्डिङ स्यालेरी होइन, यही जुन यो 10,000 जुन छ यो त डेबिटमा छ। सो यो डेबिटको के गर्नु पर्यो, क्रेडिट इक्वल त बनाउनु पर्यो, किनकि हरेक ट्रान्जेक्सनको इक्वल बनाउनु पर्छ, डेबिट भए क्रेडिट गर्नुपर्छ। Okay, this is equal, nice होइन, पर्फेक्टली इक्वल भयो। अब के गर्ने त भन्दाखेरि सर ध्यान दिने है त। सो तपाईँले के गर्नु पर्यो भने यो डेबिटको क्रेडिट अनि यसलाई पनि तपाईँले के गरिदिन सक्नुहुन्छ, यहाँ पनि क्रेडिटमा लेखिदिन सक्नुहुन्छ। तर अब यहाँ ध्यान दिने है, अब के गर्नु पर्यो, आउटस्ट्यान्डिङ स्यालेरी भनेको पोइन्ट अफ टाइम हो कि पिरियड अफ टाइम हो? पोइन्ट अफ टाइम हो, अर्थात् अहिले 10,000 तिर्न बाँकी छ भने हो कि अहिले तिर्न बाँकी छ। सो अहिले तिर्न बाँकी छ भने त फाइनेन्सियल पोजिसन भयो, बुझ्नुभयो, यो फाइनेन्सियल पोजिसन भयो। अब यो क्रेडिटमा छ भने यसलाई यहाँ क्रेडिटमा राखिदिनु पर्यो होइन, फाइनेन्सियल पोजिसनमा। सो यसरी हरेक एन्ट्रीको डबल ट्रान्जेक्सन हुन्छ। अब यो क्लिन हुँदै गयो भने त्यही भएर यसको नाम रफ सिट हो के, त्यही भएर हामी यसलाई वर्कसिट पनि भन्छौँ। रफ वर्क गरिरहेका छौँ। भविष्यमा हामीले अब यो इन्कम स्टेटमेन्टमा सिधै 35,000 लेख्न पाउने भयो र फाइनेन्सियल पोजिसनमा पनि सिधै आउटस्ट्यान्डिङ स्यालेरी 10,000 लेख्न मिल्ने भयो लाइबिलिटीतर्फ। सो यसरी चाहिँ के गरिन्छ त, वर्कसिट बनाइन्छ। सो यसलाई नै हेर्नुहोस् है, अब हामीले सामान्य भन्दाखेरि के बनाउने रहेछौँ त, अब तपाईँले बुझ्नुभयो होला। स्टेप हेरौँ है त, यहाँ हेर्नुहोस्। सो वान्स तपाईँले ट्रायल ब्यालेन्स बनाइदिइसकेपछि यहाँ हेरौँ है त, कहाँ गयो, एकछिन, वान सेकेन्ड, यहाँ। सो ट्रायल ब्यालेन्स भइसकेपछि एडजस्टिङ एन्ट्री भनेको थाहा पाइहाल्नु भयो, फेरि एडजस्टेड ट्रायल ब्यालेन्स भनेको पनि थाहा पाइहाल्नु भयो होइन। सो यदि यो सबैलाई मिलाएर जुन बन्छ त्यसलाई हामी वर्कसिट भन्छौँ। वर्कसिट 10 कलमको पनि हुन्छ, 12 कलमको पनि हुन्छ। 12 कलम भनेको रिटेन अर्निङ समेतलाई युज गर्यो भने 12 कलमको भयो होइन। रिटेन अर्निङलाई युज नगरेर इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसनलाई मात्र प्रयोग गर्नुभयो भने त्यो के हुन्छ त, 10 कलम हुन्छ। अब त्यसपछि भन्छन् फाइनेन्सियल स्टेटमेन्ट। वान्स यो रफ स्टेटमेन्टहरू बनिसकेपछि अब एक एक गरेर फाइनेन्सियल स्टेटमेन्टको प्रयोग गरिन्छ। अब फाइनेन्सियल स्टेटमेन्ट कसरी कनेक्टेड छ, we will try to see. एउटा उदाहरणबाट हेरौँ न है त। So how the financial statements are connected भन्ने कुरा चाहिँ यहाँबाट हेरौँ। अलराइट, ओके, एक एक गरेर हेरौँ है। You will understand the things very well. Okay, so सबभन्दा पहिला के गरौँ भने म एउटा सामान्य उदाहरण दिएर तपाईँलाई बुझाउने ट्राई गर्छु। मैले यहाँ उदाहरण त दिएको छु है, त्यही पनि। ओके, सो एउटा इन्कम स्टेटमेन्ट बनाऊँ। सो पर्टिकुलर इन्कम स्टेटमेन्ट भने बुझिसक्नुभयो, पिरियड अफ टाइमका कुराहरू मात्रै हुन्छन् है। सो पर्टिकुलर एमाउन्ट अमाउन्ट है त, पर्टिकुलर एमाउन्ट एमाउन्ट। सो यहाँ के हुने भयो त भन्दाखेरि सबभन्दा पहिला सेल्स रेभिन्यू भन्नुभयो, सेल्स रेभिन्यू, ठिक छ।
सो सेल्स रेभिन्यू 1000 बराबरको भयो रे, होइन? मानौँ लेस, होइन, cost of good sold use गर्नुभयो। अब पहिला यो पनि बुझ्नुहोस् कि यहाँ कस्तो हुन्छ। खर्च दुई टाइपका हुन्छन् बिजनेसमा, रेगुलर खर्च पनि दुई टाइपका हुन्छन्, पिरियडमा पनि दुई टाइपका हुन्छन् है। खर्च एक्सपेन्सेस, यसलाई हेरौँ न, एक्सपेन्सेस टु टाइपका हुन्छन्। एउटालाई हामी भन्छौँ, ध्यान दिनु होला, प्रोडक्ट कस्ट, एउटालाई हामी भन्छौँ प्रोडक्ट कस्ट, अर्कोलाई भन्छौँ हामी पिरियड कस्ट। अब यो के हो सर भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है त। Let's say तपाईँले एउटा के बेच्नुभयो भने नुडल्स बेच्नुभयो, होइन, नुडल्स बेच्नुभयो, नुडल्स बेच्नुभयो 20 रुपैयाँको। अब जुन कस्टमरको हातमा त्यो नुडल पुग्यो, उसले मैदा पनि फिल गरिरहेको छ, त्यसमा मसला पनि छ, सबै कुरा छ कि छैन, त्यहाँ प्लास्टिक पनि छ। सो त्यो सबै कस्टमरको हातमा पुग्दाखेरिको लागेको कस्ट चाहिँ 10 रुपैयाँको थियो कि, अनि उसले कति तिर्यो त्यसको बापत 20 रुपैयाँ। कस्टमरको हातमा जुन सामान पुगेको छ त्यसको एक्चुअल प्रोडक्ट कस्ट 10 रुपैयाँको छ अरे। मतलब त्यो मैदा, प्लास्टिक अनि त्यसको मूल्य चाहिँ 10 रुपियाँ, त्यो 10 रुपियाँको सामान थियो कि उसको हातमा, तर त्यसको लागि कस्टमरले कति तिर्यो 20। यस्तोलाई भन्छ प्रोडक्ट कस्ट। प्रोडक्ट कस्टलाई नै हामी के भन्ने हो, कस्ट अफ गुड सोल्ड। अर्थात् जुन गुड सोल्ड भयो नि कस्टमरलाई, त्यसको कस्ट कति थियो भन्ने हो के, त्यसलाई नै कस्ट अफ गुड सोल्ड भनेर भनिन्छ, जसलाई हामी सामान्य भाषामा प्रोडक्ट कस्ट भनेर भन्छौँ। अब तपाईँलाई लाग्ला सर यो त चिटिङ भएन, 10 रुपैयाँको सामान भिडाएर 20 रुपियाँ लियो भन्ने तपाईँलाई लाग्ला। तर जुन कम्पनीले तपाईँलाई चाउचाउ बेच्दैछ, उसले त्यो ड्युरेसनमा मार्केटिङ गरेछ, एडभर्टाइजिङ गरेछ, रेन्ट तिरेछ, इलेक्ट्रिसिटी तिरेछ, यो छ कि छैन? छ। त्यो प्रोडक्सन गर्दाखेरि यसको पनि त काहीँ न काहीँ खर्च आउला नि त, त्यसलाई नै भनिन्छ पिरियड कस्ट भनेर। बुझ्नुहोस् है, त्यसलाई हामी सामान्य भाषामा अपरेटिङ एक्सपेन्सेस भनेर भन्छौँ नि त, बुझ्नुभयो? सो यसलाई नै हामी अपरेटिङ एक्सपेन्सेस भनेर भन्ने हो। त्यो पिरियड कस्ट भनेर आउँछ कि त्यो ड्युरेसनमा मार्केटिङ, एडभर्टाइजिङ, रेन्ट, स्यालेरी, इलेक्ट्रिसिटीको बिल, त्यो सबै कुराहरू, त्यो त कस्टमरको हातमा पुग्या त होइन, मार्केटिङ पनि हातमा पुग्या हो त होइन नि, उसको हातमा त यो 10 रुपियाँको सामान पुगेको छ, त्यो सिओजिएस हो, प्रोडक्ट कस्ट। बुझ्नुभयो? सो इन्कम स्टेटमेन्टमा खर्च त हुन्छन्, तर खर्च कति टाइपका हुन्छन्? टु टाइप्सका हुन्छन्, ध्यान दिनु होला। एउटा प्रोडक्ट कस्ट जसलाई सिओजिएस भन्छौँ, cost of good sold. The cost of good sold मानौँ 500 रुपैयाँ थियो, बुझ्नुभयो? सो जुन यो घटाएर आउँछ नि कस्ट अफ गुड सोल्ड या प्रोडक्ट कस्ट मात्र घटायो भने त्यसलाई हामी एकाउन्टिङको भाषामा ग्रस प्रफिट भनेर भन्छौँ। सो ग्रस प्रफिट कति भयो? 500 लेस। अब के घटाउनु पर्यो सर? पिरियडिक कस्ट, होइन, पिरियड कस्टहरू, जसलाई हामी अपरेटिङ एक्सपेन्सेस भन्छौँ। अब खासमा अपरेटिङ एक्सपेन्सेसलाई फेरि हुन त फर्दर दुई टाइपमा डिभाइड गर्छन्। एउटालाई भनिन्छ एडमिनिस्ट्रेसन एक्सपेन्सेस र अर्कोलाई भनिन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, होइन? सो यो दुईटा अलग अलग गरेर त गरिन्छ, तर म अहिले तपाईँलाई अलग अलग गरेर गर्दैन, एकैचोटि गर्ने ट्राई गर्छु। सो रेन्ट एक्सपेन्सेस छ 20 रुपैयाँको, ए 100 रुपैयाँको, अनि इलेक्ट्रिसिटी छ 50 रुपैयाँको, ठिक छ? सो यो घटाइसकेपछि जुन आउँछ यसलाई कम्पनीको अपरेटिङ प्रफिट भनेर भनिन्छ। सो 500मा 150 यो पनि घट्यो, 350 रुपैयाँ भयो। सो यसलाई अपरेटिङ प्रफिट भनेर भनिन्छ। सर यसमा हामी आउटस्ट्यान्डिङ स्यालेरी यताउता किन राख्दै छैनौँ? किनकि त्यो सबै कुरा उता वर्कसिटमा एडजस्टमेन्ट भइसकेको छ, बुझ्नुभयो नि? अब यो क्लिन रूपमा बन्न थाल्छ के अपरेटिङ प्रफिट भयो। अब बिजनेसले कारोबार गर्दाखेरि लोन पनि लिएको हुन सक्छ, कर्जा लिएको हुने चान्स छ कि छैन? हुन सक्छ नि सर, कर्जा लिएर काम गरेको हुन सक्छ। सो जसलाई हामी के भन्छौँ? लेस फाइनान्स कस्ट भन्छौँ के, होइन, फाइनान्स कस्ट। सो मानौँ 50 रुपियाँ ब्याज लाग्यो रे। सो एक क्वार्टरमा 50 रुपियाँ बराबरको ब्याज गयो भने कति भयो त? 350मा 50 घट्यो। सो अब बच्यो 300। अब सरकारले यसमा ट्याक्स लिन्छ। मानव ट्याक्स कति लियो भन्दाखेरि तपाईँको 20% कर लियो। सो लेस ट्याक्स गर्नुभयो रे, 20% भनेको 60 रुपियाँ कर गयो। सो अब नेट प्रफिट कति आयो कम्पनीको भन्दाखेरि सर यो नेट प्रफिट आयो 300 माइनस 60, 240 रुपियाँ। सो कम्पनीको नेट प्रफिट आयो 240। यसलाई नै इन्कम स्टेटमेन्ट भनेर भनिन्छ, बुझ्नुभयो?
अब how it is connected to the financial position then? यो बिजनेस उता पोइन्ट अफ टाइमसँग कसरी कनेक्ट गर्छ त सर भन्दाखेरि अब बुझ्नु पर्यो है त। अब यहाँ ध्यान दिनुहोस्, यो 240 रुपियाँ जुन प्रफिट आयो यसको के के हुन सक्छ? एक, जो अनर हो उसलाई डिभिडेन्ड दिन सकिन्छ, हो कि होइन? उसलाई 240 रुपियाँ नै ल लगेर जाऊ, तिमीले प्रफिट कमायो भन्न सकिन्छ कि सकिँदैन? सकिन्छ। दुई, यसलाई के गर्न सकिन्छ? रिटेन अर्निङ गर्न सकिन्छ। What is retain earning भनेको जुन अर्निङ छ नि यो 240, त्यसलाई रिटेन गर्ने। कहाँ रिटेन गर्ने भन्दाखेरि कम्पनीमा रिटेन गर्ने, होइन? सो यदि यो रिटेन भयो 240 रुपियाँ भने यो कहाँ गयो त भन्दाखेरि क्यापिटल बढ्यो कम्पनीको। अगाडि क्यापिटल 100 रुपियाँ थियो प्लस 500 थियो, अब रिटेन अर्निङ 240 भयो। सो अब कम्पनीको नयाँ पुँजी कति हुने भयो त? 740। किन भन्दाखेरि 500 त अलरेडी इन्जेक्ट गरेको थियो ओनरले, अब 240 रुपियाँ यसलाई रिटेन गर्यो नि त, कम्पनीमै लिएर आयो भने अब नयाँ क्यापिटल कति हुने भयो त? 740। तर यदि सेयर होल्डरले के भन्यो भन्दाखेरि या बिजनेसले के भन्यो भन्दाखेरि होइन यो 240 रुपियाँ डिभिडेन्ड दिइदिउँ भनिदियो भने, यदि 240 को 240 नै डिभिडेन्ड गयो भने यसले फाइनेन्सियल पोजिसनमा कुनै पनि इम्प्याक्ट गर्दैन। त्यसो भए बुझ्नुभयो? किनभने क्यापिटल 500 नै थियो, अब नयाँ क्यापिटल कुनै पनि थपिएन किनकि यो सबै 240 रुपियाँ डिभिडेन्डको रूपमा गइसक्यो। तर what if के भयो भने 240मा 100 रुपियाँ डिभिडेन्ड दिउँ, 140 रुपियाँ रिटेन अर्निङ दिउँ भने पनि हाम्रो कहाँ फरक पर्छ त? क्यापिटल। क्यापिटलमा हामी के गर्छौँ? प्लस 140। सो 500 अलरेडी थियो, 140 यहाँ गयो। सो अब नयाँ capital of the business is 640 हुन्छ। What if, मलाई भन्नुहोस् ल, प्रफिट हुँदाखेरि त यस्तो गर्न पाइयो, तर यदि नेट लस आयो भने ब्यालेन्स सिटमा कस्तो इम्प्याक्ट होला या फाइनेन्सियल पोजिसनमा कस्तो इम्प्याक्ट होला? ल 100 रुपियाँ लस भयो भने के गर्ने त अब भन्दाखेरि सर अघि पुँजी थियो, क्यापिटल थियो 500को, अब 100 लस भयो, अब कम्पनीको क्यापिटल हुने भयो 400। सो त्यो बेला नेट लस चाहिँ घटाइन्छ। अब बुझ्नुभयो कसरी इम्प्याक्ट गर्ने रहेछ? सो यसरी चाहिँ फाइनेन्सियल पोजिसनलाई इम्प्याक्ट गर्छ। अघि हामीले statement of earning, retain earning बनाइरहेको थियौँ नि, यही हो रिटेन अर्निङ भनेको। अब रिटेन अर्निङ अलरेडी अघि कति थियो भन्दाखेरि 500 थियो भने अब डेबिट र क्रेडिट हुन्छ है यस्तो। सो यदि 500 थियो भने क्रेडिटमा हुन्छ रिटेन अर्निङ जहिले पनि। सो यदि अब यो पालि पनि नेट प्रफिट कति भयो भन्दाखेरि 1000 भयो भने अब यसमा डिभिडेन्ड दिएन भने त नयाँ यहाँ रिटेन अर्निङमा जान्छ 1000। सो अब टोटल रिटेन अर्निङ कति भयो? 1500। यो पहिला पनि 500 रिटेन गरेको थियो, अझ 1000 गर्यो, अब रिटेन अर्निङ 1500 भयो। यो कहाँ जोडिन्छ त भन्दा क्यापिटलमा। सो क्रेडिटमा छ, त्यही भएर क्रेडिटको उता ब्यालेन्स सिटको पनि लाइबिलिटीतर्फ 1500 गएर जोडिन्छ। बुझ्नुभयो? सो this is how तपाईँको के हुन्छ त फाइनेन्सियल स्टेटमेन्ट्स are connected. अब तपाईँलाई मैले एउटा क्लासमा प्रष्ट रूपमा अलरेडी भनिसकेको छु कि ब्यालेन्स सिटको नाम ब्यालेन्स सिट किन हो, किन ब्यालेन्स हुन्छ होइन, एसेट्स र लाइबिलिटिजहरू किन इक्वल नै हुनुपर्छ भन्ने कुरा त हामीले अलरेडी यसको बारेमा डिटेल डिस्कसन गरिसकेका छौँ। अब एसेट्सको टाइपहरू, current assets, non current assets, लाइबिलिटीको पनि करेन्ट लाइबिलिटी, नन करेन्ट लाइबिलिटीको बारेमा पनि हामीले डिस्कसन गरिसकेका छौँ। सो क्यास फ्लो स्टेटमेन्टको बारेमा पनि मैले अलरेडी डिस्कसन गरिदिइसकेँ। सो आजलाई हामी यति नै गर्छौँ। अब तपाईँले सायद फाइनेन्सियल स्टेटमेन्ट भनेका के हुन्, किन अलग अलग बनाइन्छन् त, किन इन्कम स्टेटमेन्ट छुट्टै बनाइन्छ, किन तपाईँको यता ब्यालेन्स सिट या फाइनेन्सियल पोजिसन छुट्टै बनाइन्छ, क्यास फ्लो छुट्टै किन बनाइन्छ, सेयर होल्डर्स अनर इक्विटी छुट्टै किन बनाइन्छ भन्ने कुरा चाहिँ अब तपाईँले बुझ्नुभयो होला। सो यहाँसम्म हामीले आजको क्लासलाई एन्ड गर्नेछौँ है त। Thank you so much.